दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। देशभरका सयौं समाचार तपाईँहरूमाझ छोटो र मिठो तरिकाले केही मिनटमै प्रस्तुत गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यतिखेर पूर्व गृहमन्त्री रवि लामिछानेलाई ओलीले जेल हाल्ने तयारी गरेको समाचार एकाएक छत्ताछुल्लो भएको छ। बालुवाटारमा ओली, देउबा र प्रचण्डको विशेष भेटवार्ता भएको छ। के के विषयमा कुराकानी भए, साथै अब विदेश जाँदा एयरपोर्टमा खादामाला लैजान नपाइने भएको छ। साथै रवि लामिछाने र जीबी राईको भेट भएको कुरा पनि बाहिर आएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको छत्र छायामा जीबी राई रोकेको पनि समाचार आएको छ। के हो त वास्तविकता, यसबारेमा पनि हामी जानकारी दिनेछौँ भने ऋषि धमलाले पनि भेटेको खबर आएको छ। पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा मुछिएका सहकारीका नायिके जीबी राई यतिखेर काठमाडौँ लुकेको समाचार आएको छ भने अन्य विभिन्न घटनाक्रम पनि हामीसँग समाचार छन्। त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संवैधानिक रिक्तता लामो समय नराख्न अनुरोध गरेका छन्। आज बालुवाटारमा भएको भेटवार्तामा तत्कालीन संवैधानिक परिषदको बैठक बसेर रिक्तता पूर्ति गर्नुपर्ने प्रचण्डको भनाइ छ। संवैधानिक परिषदको बैठक नबसेको धेरै भयो, यसमा ध्यान जाओस्, प्रचण्डको भनाइलाई उद्धृत गर्दै सचिवालयले भन्यो, संवैधानिक रिक्तताले राम्रो सन्देश जाँदैन। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले ओलीसँग समसामयिक राजनीतिक विषयमा समेत छलफल गरेका छन्। प्रचण्ड र ओलीबीच छलफल चल्दै गर्दा सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा समेत बालुवाटार पुगेका थिए। बालुवाटारमा देउबाको जन्मदिन समेत मनाइएको थियो। उनीहरूबीच संवैधानिक परिषद बैठक बोलाउने बारेमा छलफल भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले हिजै परिषदको बैठक बोलाएका थिए, तर तयारी नपुगेको भन्दै स्थगित भयो। अब कहिले बैठक बोलाउने भन्ने विषयमा पनि शीर्ष नेताबीच छलफल चलेको थियो। अबको मन्त्री परिषद बैठकले प्रधान न्यायाधीश सहित अन्य संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले विदेशमा जाने यात्रुले सुरक्षा जाँचका क्रममा आफूले लगाएका खादा तथा माला प्रयोग नगरिदिन आग्रह गरेको छ। यात्रुहरूले लगाएका खादा र मालाका कारण सुरक्षा जाँचका क्रममा विमानस्थलका जाँच उपकरण एक्सरे, कन्भेयर बेल्ट तथा एस्केलेटरमा अड्किएर क्षति पुर्याइरहेकाले उक्त जाँचका क्रममा खादा तथा माला प्रयोग नगरिदिन आग्रह गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरोलाले जानकारी दिएका छन्। उनले भने, सुरक्षा जाँचका क्रममा यात्रुले लगाएका खादा र माला नलगाउन आज एक सूचना जारी गरेका छौँ। अन्य बेला लगाए पनि सुरक्षा जाँचका क्रममा खादा र माला झोलामा राख्नुपर्नेछ। यसै गरी यात्रुले लगाएको खादा र माला विमानस्थलका विभिन्न भागमा अल्पत्र छाडी जाने गर्नाले समेत विमानस्थलको सौन्दर्यतामा नकारात्मक असर पुग्ने गरेको महाप्रबन्धक निरोलाले बताएका छन्। खादा र माला आफैसँग लैजानै परे यात्रुले झोलाभित्र राखेर लैजान सक्ने विमानस्थल कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली जन्मदिनमा मान्छे सम्झिन खप्पी छन्। उनी फोनबाटै भए पनि नजिकका नेताहरूलाई जन्मदिनको शुभकामना दिन पछि पर्दैनन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर पनि जन्मदिन तथा विशेष उत्सवमा उनी मानिसहरूलाई सम्झन्छन्। आज नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जन्मदिन। उनी बिहिबार 78 वर्ष पुगेका छन्। अहिले त केपी देउबा सत्ताका प्रमुख सहयात्री। केपी सत्ता हाँक्छन्, देउबा उनलाई सघाउँछन्। जन्मदिनमा केपी ओलीले देउबालाई बालुवाटार प्रधानमन्त्री निवास नै बोलाए, शुभकामना दिए, खादा पनि लगाइदिए। त्यही मौकामा प्रधानमन्त्री ओलीले विपक्षी दलका नेता तथा आफ्ना पुराना सहकर्मी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि बोलाए। बालुवाटार पुगेका दाहालले पनि काङ्ग्रेस सभापति देउबालाई जन्मदिनको शुभकामना दिए। त्यही मौकामा प्रधानमन्त्री ओलीले विपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन साथ सहयोग पनि मागिहाले।
उपसभामुख राणा मगरलाई हटाउन प्रतिनिधि सभामा 2/3 सांसदको साथ चाहिन्छ, अर्थात् 184 जना। यद्यपि काङ्ग्रेस नेकपा एमालेसँग 168 सांसद मात्र छ, अर्थात् अझै 16 जना सांसद भए मात्र राणा मगरलाई हटाउने उनीहरूको मनसुवा पूरा हुनेछ। जनमत पार्टीका प्रमुख सिके राउतले सत्तारूढ गठबन्धनलाई साथ दिने छैनन् भने केपी ओलीलाई साथ दिने भनिएका समाजवादी अशोक राई समूहसँग 7 जना सांसद छन्। त्यही भएर पूर्व प्रधानमन्त्री देउबा केपी ओलीको निमन्त्रणमा बालुवाटार पुगे। जन्मदिनको बहानामा पनि भयो दाहाललाई फकाउने सुर पनि। काङ्ग्रेस सभापति देउबा श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा देउबा तथा छोरा जयवीर मात्र होइनन्। आफूलाई भेट्न बिहानै बुढानीलकण्ठ पुगेका नेता कार्यकर्ताको बर्थडे शुभकामना खाएर बालुवाटार हिँडेका थिए। बालुवाटारमा तीन दलका शीर्ष नेताहरू देउबाको जन्मदिनको शुभकामना साटासाट सकेपछि छलफलमा व्यस्त छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना सन्तानलाई आन्दोलनमा लाग्न प्रेरित गर्ने बुबा आमाहरू परिवर्तनका संवाहक भएको बताएका छन्। चन्द्रगिरी नगरपालिका 14 नयाँ नैकाप निवासी बुद्धराम दुलालको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले त्यस्ता बुबा आमालाई सधैँ समाजले सम्झिरहने बताए। सन्तानलाई हुर्काउन, बढाउन र पढाउन सङ्घर्ष गर्दै आफूलाई वामपन्थी रुझानबाट अगाडि बढाउँदै 5 छोरा, 5 बुहारी र 4 छोरीलाई राजनीतिक र सामाजिक आन्दोलनमा लाग्न प्रेरित गर्ने बुद्धराम प्रेरणाको स्रोत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले 2045 सालदेखि बिरामी अवस्थामा रहेका बुबाको सम्मानपूर्वक स्याहार सुसार गर्ने परिवार पनि उत्तिकै उदाहरणीय रहेको उनको भनाइ छ। धेरै कठिनाइका बीचबाट पनि दुलालले सामाजिक क्षेत्र वामपन्थी झुकाउँदै कम्युनिस्ट आन्दोलनमा गरेको योगदानको चर्चा गर्दै अध्यक्ष प्रचण्डले त्यस्ता विशिष्ट व्यक्तिहरू सधैँ समाजको अग्रस्थानमा रहने बताएका छन्। नेपाली समाजको रूपान्तरणका लागि बुद्धराम जस्ता थुप्रै अगुवाहरूले गरेको योगदानका कारण अहिले मुलुकमा समानतायुक्त राजनीतिक व्यवस्था स्थापना भएको चर्चा गर्दै उनले प्राप्त उपलब्धिको उपभोग, रक्षा र विकासमा पनि उत्पीडित समुदायले बढी नै ध्यान दिनुपर्ने बताएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा लगायत उपस्थित भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट बेपत्ता नेपाली महिला ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। मनसास पार्क प्रहरीले मंगलबार सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना र लेडहरू फेला परिरहेको उल्लेख गरेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा केही अघि एकजना व्यक्ति यस्तो जानकारी लिएर आए जुन यो अनुसन्धानमा एकदमै सहयोगी थियो भनिएको छ। प्रहरीले थुनामा रहेका काफ्लेका श्रीमान नरेश भट्टसँग 28 जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि प्रहरीले सहयोग मागेको छ। यदि नरेश भट्टसँग सम्पर्क भएको थियो भने मनसास पार्क प्रहरीलाई सम्पर्क गरिदिनुहोला, विज्ञप्तिमा भनिएको छ। हामी त्यस्ता व्यक्तिहरू खोजिरहेका छौँ जोसँग अहिलेसम्म डिएक्टिभहरूले सम्पर्क गरेका छैनन्, अन्तर्वार्ता गरेका छैनन्। प्रहरीले यो बीचमा पाएको सूचनाका आधारमा ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। मनसास पार्क प्रहरीले यसअघि जारी गरेको विज्ञप्तिमा सर्च एन्ड रेस्क्यु टिमले Blues Crossing Community, Manassas Christian School campus, Camp Carondelet, Blue Park लगायतका क्षेत्रमा खोजी कार्य गरिरहेको बताएको थियो। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शङ्कामा ती क्षेत्रमा खोजी जारी राखिएको प्रहरीको भनाइ छ। अनुसन्धानमा संलग्नहरूले ती क्षेत्रलाई काफ्लेको खोजीमा चासोको साथ स्थान भएको निष्कर्षसहित टोली परिचालन गरेका हुन्। तर प्रहरीले त्यहाँबाट सङ्कलन गरेका विषयहरू अनुसन्धानका लागि सहयोग भए वा भएनन् भन्ने बारे केही बताएको छैन। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेश भट्टलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनाइका क्रममा अभियोजकतर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको निष्कर्ष निकालिएको छ। कोठाभित्र झगडापछि रक्ताम्बे भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 31 भदौमा प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार अमेरिका भ्रमणबारे जानकारी गराउन प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्ने तालिका तय भएको हो। प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न 4 असोजमा अमेरिका जाँदैछन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको 11 दिने भ्रमण मन्त्री परिषदले स्वीकृति गरेको हो। ओली असोज 5 गते त्यसतर्फ प्रस्थान गर्नेछन् भने असोज 15 गते स्वदेश फर्किने कार्यक्रम छ। राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 28 25 भदौदेखि 11-12 असोजसम्म न्युयोर्कमा हुँदैछ। त्यस्तै समिट अफ the future 22-23 September 6-7 असोजमा हुने तय भएको छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभा र समिट अफ the फ्युचरलाई नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका छन्। बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै रवि लामिछानेले आफू गृहमन्त्री हुँदा देउवा स्वयंले भेटेर आफूलाई प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका हुन्। तपाईँहरूले कहिले प्रधानमन्त्री त कहिले शेरबहादुर देउवालाई भेट्न गयो भनेर गलत म्यासेज लेखिदिनुहुन्छ, तर मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन। लामिछानेले भने, शेरबहादुर देउवाजीले मैले गएर भेटेको छैन, तर कुनै बेला उहाँले नै प्रधानमन्त्री प्रस्ताव लिएर आउँदा भेट भएको थियो। उहाँले नै मलाई भेट्नु भएको हो, त्यसपछि भेटेको छैन। केही समय अघि काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले प्रधानमन्त्रीको प्रस्ताव कसले गर्यो भनेर नाम खुलाउन चुनौती दिएका थिए। त्यस्तै लामिछानेले अफवाह फैलाएर आफ्नो टिआरपी बढाउन खोजेको काङ्ग्रेसका सांसदहरूले आरोप लगाएका थिए। त्यस्तै लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव लैजानु घातक हुने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओली र सभापति लामिछानेबीच भेटवार्ता भएको थियो। सचिवालय बैठकपछि सभापति लामिछाने जे गर्दै हुनुहुन्छ यो अत्यन्त गलत हुने भनेर ओलीलाई बताएको जानकारी गराएका हुन्। छलफल गर्न गएँ र उहाँलाई मैले भने, गलत गर्दै हुनुहुन्छ तपाईँ, गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। दुई तिहाई सरकारका प्राथमिकता धेरै छैन, दुई तिहाई भनेको शक्ति हो, त्यो शक्ति कहाँ प्रयोग गर्ने भनेर बुझ्नुहुन्छ होला। उहाँलाई सौहार्दपूर्ण रूपमा मैले गलत हुन्छ भने। यसले जुन बाटोतर्फ यदि सत्य हो भने जे सोचिरहनु भएको छ अत्यन्त घातक हुन्छ। जवाफमा अध्यक्ष ओलीले छलफल गरिरहेको बताएका छन्। उहाँको प्रतिक्रिया, म छलफलमा छु, नेपाली काङ्ग्रेससँग पनि छलफल गरिरहेको छु भन्ने थियो। सोमबार साँझ बसेको सत्तारूढ दलको बैठकले उपसभामुख इन्दिरा राणा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने निर्णय भएको थियो। उपसभामुख राणाले अमेरिकी भिसाको मिति अगाडि सारिदिन आग्रह गर्दै पत्र लेखेपछि विवाद उत्कर्षमा आएको हो। साथै रवि लामिछानेलाई पहिलो जस्तो जनताले अब रुचाउन छाडिसकेका छन्। उदाहरण, पोखरामा डुल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशका अन्य भागे जस्तो सहज छैन। त्यसैले उनी पार्टीका कार्यक्रममा पोखरा आउन रुचाउँदिनन्। गत 7 पुसमा पोखरामा भएको घटनाले उनको राष्ट्रिय छविमा धावा मात्र बोलेन, उनको ओह्रालो यात्राको बाटो खोतल्यो। त्यो दिन भाषण गर्दा गर्दै एकजनाले सनकको भरमा हानेको खोयाले उनीमाथि उठिरहेका सहकारी सम्बन्धी प्रश्नले झनै प्रश्रय पायो। अवस्था यस्तोसम्म बनेको छ, रासोपाका गण्डकी प्रदेशमा हुने कार्यक्रममा रविलाई बोलाउन यहाँका नेता कार्यकर्ताले अप्ठ्यारो मान्नुपर्ने परिस्थिति बनेको छ। लामिछानेलाई बोलाउँदा उनी उपसभापति डिपी अर्याललाई पोखरा पठाउँथे। अनुमानित अप्ठ्यारो बीच लामिछाने रासोपा प्रदेश समितिको विस्तारित बैठकमा भाग लिन 8 महिनापछि 5 घण्टालाई मंगलबार ओर्लिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै कार्यक्रम स्थल पुग्दा उनले यो पटक कालो झण्डा र नाराबाजीको सामना गर्नु परेको छ। पोखराको यो पटकको 5 घण्टाको बसाइ पनि खासै सुखद रहेन। किन रवि लामिछाने पटक पटक सहकारी पीडितको तारो बनिरहेका छन्? गृहमन्त्री हुँदा जीबी राईलाई पक्राउ गरिहाल्ने भनेर दिएका अभिव्यक्ति र सहकारीको अपचलन भएको पैसा उनी आबद्ध संस्थामा लगानी हुनु विरोधको मुख्य कारण हुन्। टेलिभिजनको पर्दामा न्यायको पक्षमा अनियमितता विरुद्ध वकालत गरेर चर्चामा आएका लामिछाने सहकारीको बचत अपचलनको आरोपमा अल्झिनु परेको छ। यो उनीमाथि उठेको सबैभन्दा ठूलो नैतिक प्रश्न हो। रवि लामिछानेमाथि पोखरामा पटक पटक प्रहार हुनुको कारण सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराको हुनु हो। यो सहकारीका अध्यक्ष जीबी राई फरार हुनु र उनीसँग काम गरेका लामिछाने गृहमन्त्री भएर बचाउन खोजेको भन्दै पीडित सशङ्कित छन्। सूर्यदर्शन सहकारीबाट 1 अर्ब 35 करोड 53 लाख 54,879 रुपियाँ ठगी भएको प्रहरीको अनुसन्धानले देखाएको छ। यसमा रवि लामिछानेको नाम जोडिएको छ। पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनले पूर्व गृहमन्त्री लामिछानेको नाम पनि किटान गरेको छ। उनको नाममा 1 करोड रुपियाँ निकास भएदेखि उनी रवि लामिछानेलाई पोखरामा तारो नै बनाइएको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीको आरोप लागेका जितेन्द्र बाबु राई उर्फ जीबी राई लामो समयदेखि फरार छन्। उनलाई प्रहरी प्रशासनले व्यापक रूपमा खोजिरहे तापनि भेट्टाउन सकेको छैन। राईमाथि मुद्दा लागेसँगै उनले खोलेका विभिन्न कम्पनीहरू अहिले ठप्प अवस्थामा छन्। सरकारले ती कम्पनीको कारोबार र खाता रोक्का गरेको छ। तर यही बीचमा राई समूहको नेचर हब्स नामक कम्पनीको लाइसेन्स नवीकरण भएको पाइएको छ। गत असारमै नेचर हब्सले प्रत्यक्ष बिक्री गर्न पाउने गरी लाइसेन्स नवीकरण गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आफूलाई कतैबाट पनि नेचर हब्सको कारोबार रोक्का भएको लिखित जानकारी नआएकाले अनुमति पत्र नवीकरण गरिएको जनाएको छ। विभागका एक अधिकारीले कानुन त सबै प्रक्रिया पुर्याएर नवीकरण गरिएको जानकारी दिएका छन्। कुनै सञ्चालक फरार वा कुनै जेलमा रहेको बेला कसरी गर्नुभयो नवीकरण भन्ने प्रश्नमा ती अधिकारीले कारागार सम्बन्धी ऐनलाई देखाएका छन्। यिनले कुनै सञ्चालक कारागारमा भएको अवस्थामा सम्बन्धित कारागारको अनुमति लिएर सञ्चालकको बैठक बस्न पाउने व्यवस्था गरेको छ। सोही अनुसार उहाँहरू कारागारमै गएर सञ्चालकबाट निर्णय गराएर ल्याएको देखिन्छ, ती अधिकारीले भनेका छन्। प्रत्यक्ष बिक्री वितरणका लागि खोलिएका कम्पनीहरूको नवीकरण प्रत्येक 2-2 वर्षमा हुने व्यवस्था छ। नेचर हब्सले नवीकरण पाएसँगै विभिन्न गतिविधिहरू अगाडि बढाएको सामाजिक सञ्जालका पोस्टहरूमा देखिन्छ। कम्पनीले भर्खरै मात्र आफ्नो पाँचौं वार्षिक उत्सव पनि मनाएको छ। यस अवसरमा कर्मचारीहरूका लागि 2 दिने वर्कसप समेत सञ्चालन गरेको थियो। यता कम्पनी रजिस्ट्रार कार्यालयका अनुसार नेचर हब्स प्रणालीले अघिल्लो आर्थिक वर्ष 2079-80 देखि विवरण बुझाएको छैन। कुनै पनि दर्ता भएका कम्पनीले हरेक आर्थिक वर्ष सकिएको 30 दिनभित्र विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा विवरण अद्यावधि गराउनुपर्छ। त्यसभित्र नभ्याएमा अर्को 30 दिन कार्यालयले समय थप गर्न सक्छ। त्यसपछि भने जरिवाना लाग्ने व्यवस्था छ। यदि कुनै कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा लगातार 3 आर्थिक वर्षको विवरण नबुझाए खारेजीमा लैजाने अधिकार कम्पनी रजिस्ट्रारलाई दिएको छ। तर कम्पनी रजिस्ट्रार कार्यालयका अधिकारीहरू अहिलेसम्म त्यसरी खारेजीमा गएको इतिहास नभएको बताउँछन्। अधिकांश पेनाल्टी तिरेरै अद्यावधि गरेर फेरि सञ्चालन भएका छन्। नेचर हाउसमा कुमार रम्तेलको 51 लाख रुपियाँ, अनन्तबाबु राईको 15 लाख, जीबी राईको 14 लाख र कविता तामाङको 20 लाख रुपियाँ सेयर लगानी रहेको देखिएको छ। यसको अध्यक्ष जीबी राई नै हुन्। कुमार रम्तेल सहकारी ठगी प्रकरणमा जेलमा छन्। सञ्चालकहरू फरार र कारागारभित्र भए पनि आफ्ना गतिविधिहरू भने अगाडि बढाइरहेको पाइएको छ। जीबी राईको मुख्य सेयर रहेको नेचर नेस्ट प्रणालीबाट एक लगानीकर्ता बाहिरिएको पाइएको छ। कम्पनी रजिस्ट्रार कार्यालयको विवरणमा नेचर नेस्ट प्रणालीले 2076-77सम्म आफ्नो विवरण अपडेट गराएको थियो। यसमा जीबी राईको 56 लाख रुपियाँ, दीपक लामाको 20 लाख र गोर्खा ग्रुप अफ कम्पनीको 24 लाख रुपियाँ रहेको कार्यालयको विवरणमा छ। कम्पनीमा दीपक लामा अध्यक्ष देखिन्छन्। दीपकले जीबी ग्रुप अफ कम्पनीलाई सेयर बिक्री गर्न कम्पनी रजिस्ट्रार कार्यालयलाई निवेदन दिएको सम्मको विवरण अपडेट छ। कार्यालयका अधिकारीले 2080 6 महिना 18मा सेयर बिक्रीको जानकारी दिएको कैफियत देखिएको छ। गत मङ्सिरमा कारोबार रोक्का राख्न भन्दै जिल्ला प्रहरी कार्यालय चितवनबाट निवेदन परेपछि यसको कारोबार रोक्का देखिन्छ। नेचर हब्स र नेचर नेस्टको कारोबार फुकुवा भएको जानकारी कम्पनी रजिस्ट्रार कार्यालयमा पुगेको छैन। कार्यालयका अधिकारीका अनुसार नेचर नेस्टबाट दीपकलाई आउट गरी राई र रम्तेलले एकाधिकार बनाएको देखिएको छ। यता गोर्खा ग्रुप अफ कम्पनीको पनि 2080 भदौ 5 गते अद्यावधि गराएको विवरण अनुसार Jitendra Kumar Ramtel GB group of कम्पनीको नाममा कारोबार भएको देखिन्छ। यसमा जितेन्द्रको 8 करोड 16 लाख, कुमार रम्तेलको 1 करोड 80 लाख रहेको छ। यसको पनि गत असोजबाट कारोबार रोक्का छ। जीबी राई समूहले विभिन्न सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरेर फरार रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सुदूरपश्चिममा साधारणतयादेखि पूर्णत बदली र बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना छ। आज राति सुदूरपश्चिममा साधारणतयादेखि पूर्णतया बदली र बाँकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव छ। महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ भने शनिबारसम्म पानी पर्नेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दसैँ आउन एक महिना बाँकी रहँदा यात्रुले हवाई टिकट बुकिङ गर्न थालेका छन्। बसका टिकट असोज पहिलो हप्तादेखि खुला गर्ने भनिएको छ। एयरलाइन्सहरूले दसैँका लागि भनेर अग्रिम बुकिङ खुलाउँदैनन्, तर पछि अभाव हुने र हवाई भाडा महँगो हुँदै जाने डरले यात्रुहरूले दसैँलाई भन्दै अग्रिम बुकिङ थालिसकेका छन्। वायुसेवा सञ्चालक सङ्घका अनुसन्धान अनलाइनबाट सहज रूपमा टिकट पाइने भएपछि अधिकांश हवाई गन्तव्यको टिकट बुकिङ सुरु भइसकेको छ। सङ्घका प्रवक्ता मुराधीर जोशीले दशैं लक्षित अहिले सुगमभन्दा दुर्गम गन्तव्यतर्फको टिकट बुकिङमा यात्रुको चाप देखिएको छ। उनले भने, दशैंमा सहज सहरबाट गाउँ र विदेशबाट स्वदेश फर्किन यात्रुले आफ्नो गन्तव्यको टिकट लिन सुरु गरिसकेका छन्। सुगमतर्फका गन्तव्यमा उडान चाप सामान्य रहे पनि आन्तरिक उडानको महत्त्वपूर्ण रुट मानिने तुमलिङटार र सुर्खेत लगायतका गन्तव्यमा हवाई टिकट लिने यात्रुको सङ्ख्या बढिरहेको सुन्नमा आएको छ। अहिले मौजात जहाजको र उडान सङ्ख्याका आधारमा दशैं लक्षित कुनै पनि गन्तव्यमा थप उडान गर्ने बारे हवाई कम्पनीबीच छलफल नभएको उनले जानकारी दिए। बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कुमार कर्णले दशैंका लागि अहिले 60% सम्म बुकिङ भइसकेको र अहिलेलाई घटस्थापना र फुलपाती आसपासका टिकटमा यात्रुको चाप देखिएको बताएका छन्। श्री एयरलाइन्सका प्रबन्ध अनेक मानन्दरले अहिले 80% जहाज भरिभराउ भएर उडान गरिरहेको र दशैं लक्षित बुकिङ समेत सुरु भएको जानकारी दिए। यसैगरी दशैं तिहार र छठ पर्व लक्षित सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ असोज पहिलो सातादेखि खुला गरिने भएको छ। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघले सरकारी निकायसँगको छलफलमा असोज पहिलो सातादेखि खुला गर्ने गरी तयारी भएको जानकारी दिएको छ। दशैंको 15 दिन अघि नै लामो दूरीका सवारी साधनको अग्रिम टिकट बुक खुला गर्ने गरिँदै आएको छ। यसपटक पनि समयमै खुला गरी सहज र सुरक्षित यात्रा गराइने महासंघका अध्यक्ष विजय स्वारले जानकारी दिएका छन्। यातायात व्यवसायीले विगतमा जस्तै शर्तहरू भने राखेका छन्। बर्सातमा भत्किएका सडक मर्मत गर्नुपर्ने, 2 वर्षदेखि रोकिएको भाडादर समायोजन गर्न माग गरेका छन्। यातायात व्यवस्था विभागले पनि व्यवसायीहरूसँग छलफल गरी असोज पहिलो सातादेखि नै अग्रिम टिकट बुकिङ खुलाउने तयारी भएको जनाएको छ। त्यसगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। सम्बन्ध विच्छेदको मुद्दालाई लिएर बुधबार कास्कीमा एकजना महिलाको हत्या भएको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिका 1 कुँवर गाउँ निवासी 42 वर्षीय जहरसिंह कुँवरले श्रीमती 40 वर्षीय राधिका कुँवरको खुकुरी प्रहार गरी हत्या गरेका हुन्। उनीहरू हाल पोखरा महानगरपालिका 8मा बस्दथे। राधिकाको घाँटी र पेटमा चोट लागेको छ। उनीहरूबीच जिल्ला अदालत कास्कीमा सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढिरहेको थियो। जहरसिंह यतिबेला प्रहरी नियन्त्रणमा छन् भने राधिकाको शव पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राखिएको कास्की प्रहरीले जानकारी दिएको छ। उनीहरूका एक नाबालक छोरा समेत छन्।